यो भिडियोमा फेरि पनि क्लास 8को सरी क्लास 9को है, क्लास 9को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्सको क्वेसन लिएर म आइसकेको छु। यो चाहिँ हाम्रो टाइप 2को लास्ट, सेकेन्ड लास्ट है, यो टाइप 2को सेकेन्ड लास्ट, यो 8 नम्बर हो भने म क्वेसन नम्बर 9सम्म मात्रै हाल्छु। टाइप 2मा हामीले क्वेसन नम्बर 9सम्म त्यति मैले हालेको जति हेरियो भने त्यतिले काफी हुन्छ है, त्यति मात्रै कन्सेप्ट लियो भने पनि पुग्छ टाइप 2को लागि है त। सिम्पल छ, टाइप 1 खासै त्यस्तो के नै छ र, अब टाइप 2 पनि खासै त्यस्तो गाह्रो त छैन, त्यही पनि टाइप 2मा चाहिँ म क्वेसन नम्बर 9सम्म मात्रै हाल्छु, त्यसपछि म पछिको भिडियोहरू फेरि लिइ नै हाल्छु है त। ल अब हामीले टाइप 2को क्वेसन नम्बर 8मा, क्वेसन नम्बर 8 अथवा सेकेन्ड लास्ट क्वेसनमा हामीले के दिएको छ भने त, के भनेको छ भने if the matrices, अनि हामीले यसरी म्याट्रिक्स दियो, यो अगाडिकै जस्तो हो। अगाडि चाहिँ हामीले जस्ट सिम्पल दिएको थियो भने यसमा चाहिँ हामीले अलिकति यसरी धेरै इक्वेसनहरू जेनेरेट गरेर दियो कि यसमा है त। ल के भनेको छ भने यसले पनि भन्नु खोजेको त्यही नै हो, आइडेन्टिटिज म्याट्रिक्ससँग इक्वल गर अनि त्यसपछि एक्स र वाइको भ्यालु निकाल भनेर नै भन्न खोजेको यसमा पनि है त। ल अब हामीले के गर्नु पर्यो, ल एक्स if the matrix, यो जुन गिभन म्याट्रिक्स चाहिँ के छ अरे, is an identity matrix भनेको यो म्याट्रिक्स चाहिँ के छ अरे, आइडेन्टिटिज म्याट्रिक्स छ अरे भनेपछि हामीले के गर्नु पर्यो त, यो आइडेन्टिटी म्याट्रिक्ससँग इक्वल गर्नु पर्यो। भनेपछि here 4x minus 7, 2y minus 6 अनि y minus 3, 2x minus 3 is equal to 1 0 0 1। यो त हामीले सबैभन्दा फर्स्ट इन्ट्रोडक्सन टु म्याट्रिक्स भन्ने भिडियोमा नै मैले राम्रोसँग बुझाइदिइसकेको छु, एकचोटि त्यो भिडियो चेक गर्नुहोला अनि यो कहाँबाट आयो भन्ने कुरो बुझिन्छ है। ल अब हामीले यो लेखिसके पछाडि अब हामीले एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ, के हो त त्यो, since the matrices are equal then their corresponding elements are also equal। यदि दुईवटा म्याट्रिक्सहरू इक्वल छन् भने तिनीहरूको करस्पोन्डिङ एलिमेन्ट पनि के हुनुपर्छ त, इक्वल हुनुपर्छ भनेर भन्न खोजेको। ल अब त्यसो हो भने के लेख्न सक्छु मैले, 4x minus 7, 4x minus 7 is equal to 1, is equal to 1। अब हामीले यसलाई सल्भ गरेर के गरौँ, एक्सको भ्यालु निकालौँ। 4x is equal to 7 plus 1 or 4x is equal to 8 or 4x is equal to के हुनुभयो 8 or x is equal to 8 by 4, therefore x is equal to 8 by 4 भनेको 2, यो इजिली आइहाल्यो है त। ल अब हामीलाई के भनेको छ, हुन त अब हामीले यहाँ चारवटा इक्वेसनहरू दिएको छ, चारवटा इक्वेसन जेनेरेट हुन्छ, तर अब हामीले यो इक्वेसन यसलाई इक्वेट गरेर यो 1सँग इक्वेट गरेर सल्भ गर्दा हामीले जुन एक्सको भ्यालु निकाल्यौँ नि, हो यसलाई सल्भ गरेर हामीले एक्सको भ्यालु निकाल्दा पनि 2 नै आउँछ। भनेपछि यो एक्स अब यसलाई सल्भ गरिरहन जरुरी भएन, किनभने हामीले क्वेसनमा के भनेको छ, एक्स र वाइको भ्यालु मात्रै निकाल भनेको छ नि त। यसलाई सल्भ गर्दाखेरि एक्सको भ्यालु आइसक्यो भनेपछि यसलाई अब चलाउनु परेन। अब यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, अब यसलाई सल्भ गरेर वाइको भ्यालु निकाले पनि भयो, यसलाई सल्भ गरेर वाइको भ्यालु निकाले पनि भयो, जे गरे पनि भयो, तर यसलाई गर्दा अलिकति इजी हुन्छ, त्यही भएर म योबाट गर्छु है त। And y minus 3 is equal to 0, therefore y is equal to 3 है त। Y is equal to 3, एक्सको value 2 रहेछ, वाइको भ्यालु 3 रहेछ है त। ल यसरी नै हामीले के गर्न सक्छौँ, यो क्वेसनको पनि सोल्युसन गर्न सक्छौँ। यदि कुनै प्रब्लमहरू तपाईँलाई आएको छैन भने कमेन्ट बक्समा टाइप गरेर छोडिदिनु होला, म अवश्य पनि तपाईँहरूले छोडिदिनु भएको त्यो क्वेसनको भिडियो बनाएर हालिदिनेछु। यो भिडियोमा यति नै। यदि कुनै पनि स्टेपमा यदि कन्फ्युजन भएको छ भने कमेन्ट गरेर छोडिदिनु होला है त। म अवश्य पनि तपाईँहरूको कन्फ्युजन चाहिँ क्लियर गर्ने प्रयास गर्नेछु है त। ल यो भिडियोमा यति नै, अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।